नमस्ते श्रोताहरू, आज म छोराको ससुरालीमा इज्जत जाेगाउने चटारो शीर्षकको लोक कथा लिएर उपस्थित भएको छु। च्यानलमा सब्सक्राइब गरेर कथा सुन्न आउनुहोस् है त, हँसाउने कथा छ।
यो हो धर्मप्रसादको परिवार। घरमुली त धर्मप्रसाद भइहाले। इज्जतका मामलामा साह्रै संवेदनशील, कतै केही गर्दा पनि इज्जत जान्छ कि भन्ने चाहिँ एकदमै डर राख्छन् उनले। श्रीमती त्यस्तै छिन्, धर्मप्रसादसँग ठ्याक्कै मिल्ने। जेठो छोरो छ, ऊ पनि इज्जत जोगाउनुपर्छ भन्ने मान्यता राख्दछन्। उनकी श्रीमती चाहिँ अहिले केही समयलाई विदेश गएकी छन्। अर्को छ कान्छो छोरो। कान्छो छोरोको उपयुक्त वधु भेटिए बिहे गर्ने भनेर धर्मप्रसादले वधुको खोजी गरिरहेका छन्। अनि यो चाहिँ शिवप्रसादको परिवार, सानो परिवार, सुखी परिवार छ। छोरा छैनन्, जम्मा एउटी छोरी मात्रै छिन् शिवप्रसादको। शिवप्रसाद आफू पनि धार्मिक प्रवृत्तिका मान्छे छन् र संस्कार कायम गर्नुपर्छ भन्ने मामलामा स्पष्ट छन्, कडा छन्, कडाइ गर्छन्। छोरीको बिहे गर्ने बेला भएको छ, उपयुक्त वर भेटिए छोरीको बिहे गर्न तयारी छन्। समयक्रमले यी दुईटा परिवारलाई एक बनाइयो। धर्मप्रसादको छोरो, शिवप्रसादकी छोरी। एउटालाई संस्कार चाहिएको, अर्कोलाई इज्जत हान्नुपर्ने। दुवैको कुरा मिल्यो। कुरा मिलेपछि धर्मप्रसादको छोरो, शिवप्रसादकी छोरी धुमधामसित विवाह भयो, बिहे भयो। बिहे भएपछि परिवारको फोटो पनि बदलियो। यता धर्मप्रसाद कहाँ बुहारी थपिएर 5जना भए, उता शिवप्रसाद छोरी घटेर 2जना मात्रै भए। तर जे भए पनि दुवै परिवार आनन्दले रहे। शिवप्रसादका अरू सन्तान नभएकोले यसो छोरी ज्वाइँ बेला बेलामा आइदिइरहे हुन्थ्यो भन्ने लाग्थ्यो। तर छोरी त कहिलेकाहीँ आउने, ज्वाइँ फिटिक्कै नआउने। त्यसो भएकाले एकखेप चाहिँ ज्वाइँलाई बोलाउनु पर्यो भनेर ज्वाइँलाई बोलाएर खबर पठाएछन्। ज्वाइँका घरमा ससुराले बोलाएका छन् भन्ने खबर पुग्यो। छोरालाई शिवप्रसादले बोलाएका छन् भन्ने भएपछि धर्मप्रसादलाई पिर पर्यो। यो छोरो अलिक बोल्न जान्दैन, जथाभावी बोलिदिएर इज्जत पो जाने हो कि। त्यसो भएकोले उनलाई छोरालाई सम्झाउन मन लाग्यो। सम्झाए पनि, बाबु जा जान त ससुराली जा, जानुपर्छ, तर बोल्दा होस गर्नु है, धेरै नबोल्नु पर्छ, बोल्दै नबोल्नु, बोल्दाखेरि कुरा खुस्किन्छ, कुरा खुस्कियो भने इज्जत जान्छ। दोस्रो कुरो चाहिँ अरू खाँदा बस्दा पनि ध्यान दिनुपर्छ। जस्तो है भातलाई भात नभन्नु भुजा भन्नु, तरकारी नभन्नु सब्जी भन्नु, यस्तै यस्तै अरू अरू पनि कुरा राम्ररी सिकाए। छोराले पनि कुरो बुझे भनेपछि सन्तुष्ट भएर छोरालाई ससुरालीतिर पठाए। उता ससुराली पुगेपछि ज्वाइँले यसो औपचारिकताका कुराहरू, नमस्कार गर्ने कुराहरू पुरा गरे। त्यस पछाडि खाटमा गजदम्म परेर बसेका फेरि बोल्दैन। ज्वाइँ नबोलेपछि ससुरालाई त पिर पर्ने भइहाल्यो। एकछिन सम्झे, फेरि अब अलि लामो बाटो हिँडेर आएका छन्, गलेका होलान्, अहिले पछि बोल्लान् भनेर बाटो हेरे। निकै बेर बाटो हेरे, तर ज्वाइँ त गजदम्म परेर बसेका छन्, बोल्दैन। ज्वाइँ चाहिँले कुनै हालतमा पनि बोल्ने छाँट नल्याएपछि शिवप्रसाद आफै ज्वाइँ कोट्याउँदै पुग्यो। ज्वाइँ साहब घरतिर सब ठिक छ? ज्वाइँ चाहिँले ठ्याक्क बाउले भने सम्झ्यो, कम बोल्नु कुरा फुस्काउँछन्। त्यस पछाडि भने सब ठिक छ। अब शिवप्रसादले अलि लामो उत्तर आउने खालको प्रश्न सोध्नु पर्यो भन्ने ठानेर सोधेछ। अनि ज्वाइँ साहब आउन त अलि ढिलो भयो त, बाटोमा केही अप्ठ्यारो पर्यो कि? उसले फेरि सम्झ्यो बुवाले भनेको, कम बोल्नु कुरा फुस्काउँछन्। त्यस पछाडि उसले छोटोमा जवाब दिएछ, होइन बुवा माछा मार्न जानुभएको थियो त्यही भएर ढिलो भएको। त्यस पछाडि शिवप्रसादले फेरि सोधे, माछा ठुलै परे त? फेरि उसले सम्झ्यो, कम बोल्नु कुरा फुस्काउँछन्। अनि उसले छोटोमा जवाब दियो, कोही बाउका नाक जत्रा, कोही भतिजाका नाक जत्रा। त्यही बेला शिवप्रसादकी श्रीमती त्यहाँ आइपुग्यो। उनीहरूले ज्वाइँ आएपछि पकाउने भनेर च्याउ सिजनिङ गरेर एउटा थैलामा गाँठो पारेर राखेका रहेछन्। उनले गाँठो खोल्न सकिनछन्, त्यही भएर शिवप्रसादतिर हेरेर सङ्केत गर्दै भनिछन्, होइन खुस्काउने होइन। ज्वाइँ चाहिँले सम्झ्यो कुरा खुस्काउलान्। अनि हतपत उसले जवाफ दिएछ, बोले पो खुस्काउनु। यसको अर्थ चाहिँ शिवप्रसादले म च्याउ खान्छु भनेर बोले पो चियाको थैली खोल्छौ त भन्ने बुझेछन् र त्यहाँबाट हिँडेछन्। खाना तयारी भयो, ज्वाइँलाई खाना खान बोलाए। अब खाना खान बसे। खाना खाँदा खाँदै सासूले सोधिछन्, ज्वाइँ साहबलाई केही थपौँ कि? उसलाई त अर्थ सबै ठिकै थियो, दही चाहिँ खुब मिठो लागेको थियो, दही थपौँ भन्ने आयो। तर उसले बुवाले भनेको सम्झ्यो, त्यहाँ भातलाई भुजा भन्नु, तरकारीलाई सब्जी भन्नु, तर दहीलाई के भन्नु भनेर सिकाएका थिएनन्। त्यस पछाडि उसले जेनरल नलेजको प्रयोग गरेछ, होइन अलिकति यो भैँसीको सब्जी थपिदिनु न। सासू र ससुरा चुप भए। उसले पनि खाना खाइसक्यो। खाना खाएपछि उसलाई एकदम नबोलिकन बस्नलाई अप्ठ्यारो परेछ। त्यसैले घरमा चाँडै पुग्नु छ भनेर बाहना बनाएर घर फर्केछ। घर पुगेपछि धर्मप्रसादले छोरालाई सोधे, के भयो त? उसले रिट्ठो नबिराई भन्यो। त्यस पछाडि त धर्म प्रसादलाई सङ्कट परिहाल्यो। एक त माछा नाग जत्रा, अर्को भैँसीको सब्जी, बोल्दै नबोलेको ज्वाइँ, इज्जत त खत्तम। त्यस पछाडि उनले जेठा छोरालाई बोलाएछन्। जेठा छोरालाई बोलाएर भनेछन्, हेर यो कान्छाले त बर्बादै गर्यो, यसो यसो भनेछ, अब तँ गएर कुरा सपारेर आउनु पर्यो, इज्जत जोगाउनु पर्यो नि त। अनि कान्छाका ससुरालीमा गएर इज्जत जोगाउन धर्मप्रसादले जेठा छोरालाई पठाएछन्। धर्मप्रसादको जेठो छोरो कान्छा भाइको ससुरालीकामा गयो। अब शिवप्रसादले गुनासो त गर्ने नै भयो। एक त ज्वाइँ बोल्दै बोलेन, जति बोले बोलेको सबै उल्टो बोले, तीमाथि आफू जस्तो एकदम शाकाहारी घरमा भैँसीको सब्जी भने, बुढाले गुनासो गरे। त्यस पछाडि जेठाले भनेछ, त्यो त्यस्तै छ, छोडिदिनु, अब हिजो अलि त्यसलाई सन्चो पनि थिएन, त्यो भएर पनि त्यसो भन्यो होला, सधैँ त त्यस्तो बोल्ने मान्छे होइन, एकदम भलाद्मी मान्छे हो, हिजो मात्रै त्यसलाई किन त्यस्तो भएको नि। त्यस पछाडि बिरामी नै रहेछन् क्यारे ज्वाइँ भनेर शिवप्रसादले सन्तोक माने। अनि सोधे, होइन बिरामी चाहिँ के भएको? अनि जेठाले भनेछ, होइन हिजो ससुराली जान किन ढिलो गरौ भनेर खोजेको कहीँ छैन, खोज्दा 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 भेटिएन, भरे अन्तिममा थाहा भयो मास्ला घरको बारीमा काँक्रो चोर्न पसेछ र मास्ला घरकाले समातेर दनक दिएछन्, त्यसैले गर्दा अलि बिसन्चो थियो। अब शिवप्रसादले के भन्नु, ज्वाइँले त चोरीका विषयमा चुट्या खाएर पो आएका रहेछन्। शिवप्रसाद चुप लागे। त्यस पछाडि होसै उनका कुरा छोडिदिउँ भनेर अरू गफ गर्न थालेछन्। अनि तपाईँलाई बाटोमा आउन त कुनै गाह्रो परेन? होइन त्यस्तो खासै अप्ठ्यारो त केही परेन, सानो समस्या आएको थियो तर मैले सल्टाएँ भनेछ। अनि के आइलागेको थियो त भन्दा, म यहाँ आउनलाई आउँदै थिएँ, बाटोमा एउटा पोखरी रहेछ, मलाई खुल्ला पोखरी चाहिँ देख्नै मन लाग्दैन, शौच गर्न मन लागिहाल्छ। त्यस पछाडि यसो शौच गर्न थालेको थिएँ, पोखरीमा तीन चारजना युवती नुहाउँदै रहेछन्। आफूलाई त्यो दृश्य हेर्न मन लाग्ने, यसो हेर्दै थिएँ, तिनीहरूका नाठा रहेछन् कि क्या हो, दुईटा केटा आएर कुटौँला झैँ गरे। अब आफू त इज्जत भएको मान्छे, कुट्ने कुरो भएन, सम्झाइ बुझाइ गरेर त्यहाँबाट टाप कसेर आएँ, त्यति हो। जेठो कान्छाका ससुरालीबाट फर्क्यो। फर्केपछि धर्मप्रसादले सोधेछन्, जोगाइस् त इज्जत? ए ठाङठुङ पारेर जोगाएर आइहाल्ने नि बुवा। अनि के के भयो त, कसरी जोगाइस्? जेठाले पनि रिट्ठो नबिराई सबै कुरा सुनायो। सुनाएपछि धर्मप्रसाद तिलमिलाए, एकदमै तिलमिलाए। अब के भन्नु के भन्नु। उनले त्यस पछाडि हकारे हेरेर 2 दिन पछाडि अब दुइटै छोराहरू मिलेर गुमाएको इज्जत चाहिँ जोगाउन आफै जानु पर्ला भनेर तयारी गरेछन् र 2 दिन पछाडि शिवप्रसादका घरमा गएछन्। त्यस पछाडि धर्मप्रसाद शिवप्रसाद कहाँ गए। जाँदाखेरि यसो कोसेली पात अर्थोक अर्थोक अनि त्यस पछाडि च्याउ लिएर गएछन्। गएर कोसेली दिए। कोसेली दिइसकेपछि अनि कुरा हुन थाल्यो। अब छोराहरूले नभन्ने कुरा भने, नबोल्ने कुरा बोले, क्षमा मागे पहिले, अनि मेरा छोराहरू सुध्रेनन्, सुधार्न कोसिस गरेको, सोमत सिकाउनलाई मास्टर पनि राखेँ आदि इत्यादि। अब जे जे भन्नु पर्थ्यो छोरालाई दोष दिएर छोरीका प्रशंसा गरेर सबै कुरा गरेर शिवप्रसादलाई खुसी बनाए। शिवप्रसाद पनि खुसी भए। त्यस पछाडि शिवप्रसादले अब छोडिदिउँ भइहाल्यो, अब अहिलेका केटाहरू यस्तै हुन्, अलि ध्यान चाहिँ दिनु होला भनेर घर व्यवहारका कुरा गर्न थालेछन्। घर व्यवहारका कुराहरू भए। त्यस पछाडि शिवप्रसादले सोधेछन्, होइन च्याउ त राम्रो ल्याउनु भएको रहेछ, कि आफ्नै बारीको उत्पादन हो भनेर सोधेछन्। यो सुनेपछि धर्मप्रसादले भनेछन्, कसका जहाँ गरेर हाम्रा घरमा यति च्याउ उत्पादन गर्ने, हिजो मासला घरकी बुहारीले एक डोको च्याउ लिएर बजारमा बेच्न जाँदै रहेछिन्। अनि तपाईँकी सम्झिनेले फासफास बनाएर अलिकति खुस्काइने। अब धर्मप्रसादका यो कुरा सुनेपछि शिव प्रसाद तिलमिलाए, के प्रतिक्रिया दिनु ल, लु छोडिदिउँ सम्धि साहब, अरू नै विषयमा कुरा गरौँ, अरू सुनाउँ न त के छ खबर भनेर भनेछन्। त्यस पछाडि धर्मप्रसाद फेरि सुरु भएछन्। एकपटक सम्धिज्यू म गाउँमा भएको मेला हेर्न गएको थिएँ। जाँदा जाँदै बाटामा एउटा भट्टी रहेछ। त्यहाँ भट्टीमा लोकल रक्सीको बास्ना बाहिरबाट आयो। लोकल रक्सी भनेपछि मन थाम्नै नसक्ने, भित्र पसेर स्वाट्टै 2-3 गिलास लगाइहालेँ। अब धेर त खानु भएन, बाहिर त्यो त्यति खाएर बाहिर निस्केको थिएँ, गर्मीले उखुम भयो। जाँदै थिएँ जाँदै थिएँ बाटामा एउटा खोला आइलाग्यो। अनि खोलामा पसेर पौडी खेल्ने विचार भएर लुगासुगा खोलेर खोलाभित्र पसेँ। खोलाभित्र त पसेँ, बेग्लै बगेको पानी रहेछ, स्वाट्ट कतिखेर अनुहार बगाएर लगेछ। भरे यसो बाहिर निस्केर हेरौँ भने त परबाट महिलाहरू आइरहेछन्। ल अब बित्यास पऱ्यो इज्जत जोगाउन भनेर यताउता हेरेँ, नजिकै एउटा चाहिँ बारुलाको ठुलो गोलो रहेछ। हत्तपत्त गरेर त्यो बारुलाको गोलाले छोपेर चाहिँ इज्जत जोगाएँ। तर इज्जत जोगाउन चाहिँ साह्रै गाह्रो रहेछ सम्धिज्यू, धर्मप्रसादले भने। सम्धिका कुरा सुनेपछि शिवप्रसादले यताउता गरेर सम्धिलाई त्यही दिन लखेटेछन्। त्यस पछाडि उनले सोचे, इज्जतिलो परिवार भनेर दिएको छोरी कति दुःख पाइरहेकी होली, बोलाएर एकखेप कुरा गर्नु पर्यो भन्ने लागेछ उनलाई। उनले छोरी बोलाए। अब माइतीबाट निम्ता आएपछि नजाने कुरै पनि भएन। धर्मप्रसादले पनि अस्ति दुईटा छोराहरू गएर त्यत्रो परिवारको इज्जत फालेर आएका, त्यही भएर बुहारीलाई तुरुन्तै पठाए। बुहारी पनि माइत गइछन्।
त्यस पछाडि शिवप्रसादले छोरीसँग एकदम आत्मग्लानीको महसुस गर्दै भनेछन्, छोरी संस्कारी परिवार भनेर तिमीलाई त्यो घरमा दिइयो, सबै एक से एक रहेछन्, ज्वाइँ नै चोर रहेछन्, ज्वाइँका दाजु त झन् साह्रो स्त्री लम्पट रहेछन्, ससुरा जड्या रहेछन्, सासू पनि ठग रहेछन्, तिमीलाई संस्कार दिएर हुर्काइयो, त्यस्ता घरमा पर्यौ, मलाई सरापे होला, कति दुःख दिया होलान्, कति पिर पर्या होला, सबैले हेप्ता होलान् अघि भनेर भनेछन्। त्यसपछि छोरीले भनेछन्, तपाईँले मेरो पिर गरेर पो बोलाउनु भएको बुवा, त्यो त तपाईँले पिरै नगर्नु न, तपाईँकी छोरी पो त म, तपाईँले मलाई संस्कार सिकाउनु भएको छैन र तिनीहरूले मलाई केही गर्न सक्छ? केही गरून् मात्रै न, तीन तीनवटा विकल्प तयार पारेर बसेकी छु म, त्यसो भनिछन्। अब शिवप्रसाद पनि संस्कारी छोरीले विकल्प तयारी गरिहोला, के के रहेछन् त विकल्प सोधौँ भन्ने लागेछ र ए ल त्यसो भए के गर्यौ त छोरी, ल भन त विकल्प के के छन् तिम्रो तयारी भनेर सोधेछन्। त्यस पछाडि छोरीले जाँफ दिएछन्, मासला गरे भुन्टे, तल्ला घरका अन्तरे, पल्ला घरका साइला, तिनैसँग बराबर सम्बन्ध राखेको छु, यिनीलाई छुन मात्रै न, यीमध्ये कुनै एकजनाले मलाई लिएर गइहाल्छन् भन्दैछन्। त्यस पछाडि शिवप्रसाद दङ्ग परेछन् अनि छोरीलाई राम्रो गर है भनेर खैरी घरतर्फ बिदा गरेछन्।
उता माइत गएकी बुहारी हाँसी खुसीको आएको देख्दा धर्म प्रसाद पनि बुहारीले वातावरण मिलाइछ, इज्जत जोगाएर आइछ भनेर मक्ख परेछन् र हाँसी खुसी परिवार बस्न थालेछ। यता शिवप्रसाद पनि छोरी पनि परिवार जस्तै भएछ, मिलेर बस्ने भएछ भनेर सन्तोक मानेछन्। तर बेला बेला उनी झोक्राएर भन्छन्, अरे अब छोरी सन्तोक भएपछि हामीले सन्तोक मान्नै पर्यो नि होइन बुढी, अब उसको पिर किन गर्नु, हामी हाम्रै पिर गरौँ है।
कथा कस्तो लाग्यो त साथीहरू, यसो कमेन्ट गर्नुहोस् है, जस्तो लागे पनि सब्सक्राइब गर्न नभुल्नु होला। अर्को कथा लिएर फेरि उपस्थित हुन्छु, त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, नमस्ते।